राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ललितपुरको नख्खु कारागारबाट चार बुँदे सन्देश जारी गरेका छन्। स्वतन्त्र पार्टीका सभापति लामिछानेले अघिल्लो सरकारले लगाएको मुद्दा, वैकल्पिक शक्तिको एकीकरण, वर्तमान सरकारलाई परेको चिट्ठा र स्वतन्त्र पार्टीलाई पहिलो शक्ति बनाउने विषयलाई केन्द्रमा राखेर चार बुँदे सन्देश जारी गरेका हुन्। यो सन्देश मार्फत उनले अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले आफू विरुद्ध राजनैतिक प्रतिशोधका आधारमा लगाएका मुद्दामा वर्तमान सरकारको मत के हो भनेर प्रश्न सोधेका छन्। ओली नेतृत्वको सरकारले राजनैतिक प्रतिशोधका आधारमा आफूलाई षड्यन्त्र गरेको दावी गर्दै हिजो रवि लामिछानेमाथि अन्याय भएको भन्नेहरूले आजका दिनमा के भन्छन् भनेर उनले धारणा मागेका छन्। प्रधानमन्त्री समेत रहेकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गत वर्ष एक टेलिभिजन अन्तर्वार्तामा केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेलाई अन्याय गरेको प्रतिक्रिया दिएकी थिइन्। एक वर्ष अघि सुशीला कार्कीले रवि लामिछानेलाई ओली सरकारले अनावश्यक रूपमा दुःख दिएको भन्दै मानव अधिकारलाई पनि ख्याल गर्न आग्रह गरेकी थिइन्। त्यसबेला रवि लामिछानेमाथि अन्याय भएको दावी गर्ने सुशीला कार्की स्वयं अहिले प्रधानमन्त्रीको हैसियतमा छन्। त्यसैले उनै सुशीला कार्कीलाई लक्षित गर्दै रवि लामिछानेले आफ्नो बारेमा सरकारको धारणा के हो भनेर सोधेका हुन्। अब सुशीला कार्कीले रवि लामिछानेमाथि कस्तो व्यवहार गर्छिन् भन्ने सबैको चासोको विषय बनेको छ। सुशीला कार्कीलाई एकपटक चिट्ठा परेर प्रधानमन्त्री बन्ने अवसर प्राप्त भएको उल्लेख गर्दै फेरि फेरि यस्तो चिट्ठा नपर्ने भन्दै रवि लामिछानेले सरकारलाई निष्पक्ष हुन चेतावनी समेत दिएका छन्। कतिपयले कारागारमा हुँदा पनि लामिछानेले पद नछोडेको भन्दै आलोचना गरेका छन्। तर लामिछानेले वैकल्पिक शक्तिलाई एकीकृत गर्न आफू पद छोड्न समेत तयार रहेको स्पष्ट पारेका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको उल्लेख गरेका छन्। त्यसैले सभापतिको पद त्याग गर्दा परिवर्तनकारी शक्तिहरू एक हुन सक्ने वातावरण बन्छ भने त्यसका लागि आफू तयार भएको उनले उल्लेख गरेका छन्। आगामी निर्वाचनमा पार्टीलाई पहिलो दल बनाउन कुनै पनि कसुर बाँकी नराख्न उनले नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। जेनजी आन्दोलनको क्रममा भदौ 24 गते नख्खु कारागारबाट सुरक्षा चुनौतीको कारण देखाउँदै बाहिर निस्किएका रवि लामिछानेले गृह सचिवको निर्देशन अनुसार रिहा भएको दावी गरेका थिए। कार्यवाहक सभापति डोलप्रसाद अर्याल लगायतका शीर्ष नेताहरूले उनलाई कारागारबाट निकालेका थिए। त्यसबेला रवि लामिछानेले चुनाव जितेको वा कुनै विशेष कुरा प्राप्त भएको जस्तो गरी खुसियाली मनाउँदै बाहिर निस्केकोमा चर्को आलोचना भएको छ। अर्कोतर्फ गृह सचिवको निर्देशन अनुसार कारागारबाट बाहिरिएको कागज नक्कली भएको पुष्टि भएपछि उनको आलोचना थप बढेको छ। त्यसबेला जेनजीहरूले पनि आफूहरूको आन्दोलनलाई स्वतन्त्र पार्टीले हाइज्याक गर्न खोजेको भन्दै रवि लामिछानेलाई कारवाही गर्न माग गरेका थिए। यसमा पनि रवि लामिछानेले आफूलाई ओली नेतृत्वको सरकारका साथै जेनजीहरूबाट पनि अन्याय भएको भन्दै गुनासो गरेका थिए। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा थुनामा रहेका लामिछानेलाई नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले ढाडस दिँदै आएका थिए। तर पछिल्लो समय पुष्पकमल दाहाल पनि रवि लामिछानेका मामिलामा मौन बसेका छन्। यद्यपि राजनीतिका जानकारहरूले रवि लामिछानेको सन्देशले आगामी निर्वाचन, वैकल्पिक शक्तिको भूमिका र सरकारको निर्णय प्रक्रियामा प्रभाव पार्न सक्ने बताएका छन्।